र अन्य भाइरसहरू जस्तै पनि यसको इन्फेक्सन हो, तर यो छिटो सर्ने एउटा गुण र धेरै सिरियसली यसले जस्तो यदि ओल्ड एजेसका अथवा पहिलादेखि डिजिज भएको जुन मान्छे छ, जस्तो ब्लड प्रेसरको मान्छे, डायबिटिजको मान्छे, अरू हार्ट डिजिजको मान्छे र अलि एज बढी भएको 60 इयर्सभन्दा बढीको मान्छेहरूलाई जसको इम्युन सिस्टम कमजोर हुन्छ त्यस्तो मान्छेलाई धेरै यसले इफेक्ट गर्छ र तुरन्तै त्यस्तोमा मोर्टालिटी हुन्छ। संजोगवश अहिले हाम्रो नेपालमा मोटामोटी जो हिजोसम्मको डेटा 542 जनालाई स्क्रिन गरेको छ, त्यसमध्ये एकजनालाई मात्रै पोजिटिभ देखियो र त्यो पोजिटिभ देखेको पनि त्यसले रोग निको भएर अहिले त्यो समाजमा बसिरहेको छ। अब हाम्रो त पपुलेसन त धेरै छ, तर हामीले त्यति मात्रै टेस्ट गर्यौँ, 542 जनाको मात्रै टेस्ट गर्यौँ। अब लुकेर त धेरै बस्न सक्छ। अहिले अब हाम्रोलाई अहिले अब च्यालेन्ज भयो, यहाँले ठिक समयमा गर्नुभयो, किनभने बाहिरको कन्ट्रीहरू सबै लकडाउन गर्यो र त्यहाँ हाम्रो जुन नेपालीहरू बसिरहेको थियो त्यो अब छिर्ने क्रम
जारी छ, हाम्रो देशभित्र आउन कोसिस गरिरहेको छ,
कोसिस गरे आयो, धेरै आयो। जस्तो हिजोले डिफ्रेन्ट नाकाबाट यहाँले सुन्नुभयो,
हिजो त एउटा यतिसम्म भयो कि बन्द प्रधानमन्त्रीले प्रतिबन्ध लगाइसकेको अवस्थामा
पनि होइन, सिल्क एयरको विमानले यहाँ मान्छे हो।
मान्छे
अब हामी अब त्यो त एउटा देख्यो, त्यो विमानबाट आयो, त्यसलाई क्वारेन्टाइनमा राख्यो। हाम्रो त ओपन बोर्डर छ। अब इन्डियामा इभन हाम्रो अब सबभन्दा नजिकको हिजोसम्म थिएन, तर आज बिहारमा पनि अब रिपोर्टेड केस भयो।
पटनामा।
त्यही त पटनामा रिपोर्टेड केस भयो, डेथ पनि भयो। अब फेरि इन्डियामै अब ठुलो ठुलो ठाउँ जस्तो हाम्रो यहाँ नेपालका मान्छेहरू काम गर्ने दिल्ली, बम्बई, त्यहाँ चाहिँ सबै स्कुल कलेज काम गर्ने ठाउँ सङ्घ संस्था त्योहरू बन्द भइरहेछ। त्यो मान्छेहरू सबै अब नेपालतिर नेपाल घर भएको भएर आउँछ। अब त्यसलाई त हामीले केही क्वारेन्टाइनको व्यवस्था गरेको छैन। अब त्यो यसको हुन्छ त कसरी? अब यो सर्ने भनेको यो हावाको माध्यमले सर्ने होइन, यो सर्ने भनेको त्यो फोमाइट्सले हो। उसको जुन हामीले जुन हाँच्यु गर्दाखेरि, हामीले स्निजिङ गर्दाखेरि जुन हामीले ड्रपलेट जुन बाहिर निकाल्छौँ, वाटर ड्रपलेट निकाल्छौँ, त्यो ड्रपलेटको आधारमा त्यो सर्ने। यो नर्मली हामीले हाँच्यु गर्दाखेरि 1 देखि 1.5 मिटरसम्मको दूरीमा चाहिँ त्यो ड्रपलेट जान्छ र त्यो ड्रपलेट त्यो पनि डिफ्रेन्ट अवस्थामा। अब त्यो म्याक्सिमम के भनेको छ भने अहिले अब यो त भर्खर आएको डिजिज हो, त्यस कारण सबै चिज सबै कुरालाई थाहा पनि छैन, तर यो देखिया छ यो मोर देन 24 आवर्ससम्म त्यो फोमाइट एक ठाउँमा त्यो भाइरस जीवित रहन सक्छ। त्यो पनि सर्फेसको आधारमा हो। इभेन जस्तो अब तपाईँले हेर्नुभयो स्टिल सर्फेसहरू छ भने त्यसमा झन् बढीसम्म बाँच्न सक्ने कार्डबोर्ड पेपरहरूमा।
त्यो कार्डबोर्ड पेपरहरूमा।
अनि हामीले त अब र अर्को कुरा के भयो भने त्यो मान्छे जबसम्म डिजिज हुँदैन त्यो बेलासम्म उसले धेरैलाई सार्न सक्छ। जस्तो मानौ न मलाई कोभिडको इन्फेक्सन भएको छ, मेरो इम्युनिटी राम्रो छ, तर म त इन्फेक्टेड त भएँ र इन्फेक्टेड भएकोले मलाई डिजिज त्यसले प्रड्युस गर्न सकेन, तर म अरूलाई सार्न त सकेँ। त्यसकारण हो, जस्तो मसँग तपाईँ सम्पर्कमा आउनुभयो, म तपाईँलाई सार्न सकेँ, मलाई डिजिज। त्यस कारण कस्तो देखिया छ भने यसमा मोटामोटी 80% मान्छे सामान्य सिम्टम्स भएर निको भइहाल्छ भने त त्यो त्यसलाई तपाईँले त मलाई जाँचेको पनि छैन। अब तर मलाई जाँचेको छैन भन्दैमा म इन्फेक्टेड छैन भनेर भन्न मिलेन। सो हामीले यसको उपचार भनेको the only treatment is the prevention, prevention is the treatment.
As a medical person र एज अ हेल्थ वर्कर तपाईँहरू आफूलाई कतिको सुरक्षित महसुस गर्दै हुनुहुन्छ यो अहिलेको कोभिड-19को अवस्थामा? र त्यो यदि सुरक्षित हुनुहुन्छ भने ठिकै छ, छैन भने त्यसको उपायहरू, मेजरमेन्टहरू किन अप्नाइरहनु भएको छैन?
यो सबभन्दा तपाईँले चुनौतीपूर्ण कुरा गर्नुभयो। आजै बिहानै हस्पिटलमा सम्पूर्ण जति डाक्टरहरू छ काम गर्ने, त्यो डाक्टरहरूले आएर डाक्टर साहब हामी अब काम गर्दैनौँ भनेर भन्नु। डर त सबैलाई छ, जस्तो जस्तो तपाईँको ज्यान छ त्यसको उसैको ज्यान छ, ऊ डिपेन्डेन्ट छ, उसको घर परिवार सबैजना उसकोमा डिपेन्डेन्ट छ। त्यसको लागि हाम्रो रेगुलेटरी बडी हो नेपाल मेडिकल काउन्सिल। नेपाल मेडिकल काउन्सिलले एक हप्ता अगाडि नै एउटा गाइडलाइन निकालेको छ। त्यो सबैको लागि गाइडलाइन निकालेको छ, गभर्मेन्टको लागि पनि गाइडलाइन दिएको छ, पब्लिकको लागि पनि गाइडलाइन दिएको छ र स्वास्थ्यकर्मीलाई पनि गाइडलाइन दिएको छ। र त्यो गाइडलाइन अनुसार हाम्रो यहाँ त्यस्तो केही प्रिपेयर छैन, केही प्रिपेयर छैन।
मुख्य कुरा भन्नुहोस्।
मुख्य कुरा के हो भने अब हामीले अहिले अब के गर्नु पर्यो भने सबभन्दा जो मान्छे जहाँ छ त्यहीँ राखिदिनु पर्यो, भनेको जो जो जहाँ। अर्को कुरा, यो डिजिज हाम्रो लागि त नयाँ डिजिज हो, हाम्रो यो देशमा त यो भाइरस थिएन भने हामी यो भाइरस कहाँबाट आउँछ त? कहीँ न कहीँ बाहिरबाट आउने हो। सो बाहिरबाट आउने जति मान्छे छ त्यसलाई प्रवेश निषेध एउटा गर्नु पर्यो। गर्न सकिरहेको छैन भने त्यसलाई सेल्फ होम क्वारेन्टाइन हामी जुन भन्छौँ, जस्तो हजुरको घरमा कोही मान्छे इन्डियामा काम गरिरहेछ, ऊ आज आउँदैछ भने हजुरको के कर्तव्य भयो भने त्यो मान्छेलाई आफ्नै घरमा त्यसको इन्क्युबेसन पिरियड जुन हामी भन्छौँ 14 दिनसम्म रोक्ने सम्भावना छ, सो त्यो पिरियडमा त्यसलाई आइसोलेट गरेर राख्ने, उसले अब एउटा रुम प्रयोग दिने, उसले प्रयोग गरेको मान्छेहरू धेरै चिज हामी अरू घरको मान्छेहरू नप्रयोग गर्ने, 14 दिन भइसके केही भएन भने त्यसपछि मात्रै खुला गर्ने। अर्को, हामी समाजमा त थाहा पाउँछौँ यो मान्छे इन्डिया काम गरिरहेको थियो अथवा यो दुबईमा काम गरिरहेको थियो भने त्यस्तो मान्छेलाई पनि समाजमा सतर्कता पुर्याएर त्यसलाई भन्नु पर्यो। अब आयो मेडिकलको कुरा। मेडिकलको कुरामा के आयो भने हस्पिटलहरूमा पनि एउटा त भिड हुने सम्भावना भयो। यसको मेन के हो, चैन तोड्नु पर्यो। कसरी त्यो चैनमा ट्रान्समिट हुन्छ, जस्तो मबाट यहाँमा, यहाँबाट उहाँमा, सो यो चैन ब्रेक गर्यो। जस्तो चैन ब्रेकको जस्तो एउटा अगाडिको चैन ब्रेककै भयो।
चैन ब्रेकको एउटा पार्ट भयो,
जस्तो म इन्फेक्टेड भयो, म इन्डियाबाट आएँ, मलाई त्यो एक ठाउँमा आइसोलेट गरिदिनु भयो, चैन ब्रेक भयो, मैले सार्न सकिनँ। त्यस्तै अब हस्पिटल एउटा त्यो भयो। हस्पिटलमा कस्तो गर्यो भने हामी अब अहिले के भइरहेको छ भने सबै बिरामीलाई एकै ठाउँमा हेरिरहेछौँ, त्यो भयो। हामीले अब यसको लक्षणहरू के हुन्छ त बुझ्नु पर्यो। यसको लक्षण चाहिँ अरू भाइरल फिभर जस्तै फिभर हुन्छ, त्यसपछि कफ हुन्छ, अनि त्यसपछि उसलाई सास फेर्न अप्ठ्यारो हुन्छ। र अरूहरूमा, अरू भाइरल फिभर्सहरूमा त्यो जस्तो हुन्छ भने एक्ज्याक्ट त त्यही छुट्याउन त सकिँदैन त कुनै, तर धेरै जसो अरू भाइरल फिभर्सहरूकोमा यसको डिफरेन्ट के हुन्छ भने यसमा ड्राई कफ जस्तो घाँटीबाट सुरु हुने, घाँटी खसखस, त्यसपछि कफ, फिभर, अनि त्यसपछि डिफिकल्टी ब्रिदिङ। यो सिक्वेन्समा यसको भनौँ न लक्षण जुन मान्छेमा आउँछ, घाँटी खसखस हुने, खोकी जस्तो लाग्ने, अनि त्यसपछि ज्वरो आउँछ, अनि त्यसपछि उसलाई सास फेर्न अप्ठ्यारो भइहाल्छ। यो क्रममा जान्छ। अरूहरूको तपाईँ हेर्नुभयो भने अरू भाइरल फिभर्सहरूको के हुन्छ भने स्निज, रनिङ नोज जस्तो, मतलब र्याल जस्तो चुइने, नाकबाट धेरै पानीहरू निस्कने, आँखा रातो हुने, अनि त्यसपछि खोकी हुने, त्यो पनि प्रोडक्टिभ टाइपको खोकी हुने, अनि त्यसमा सास फेर्न त्यति अप्ठ्यारो हुँदैन त्यसमा। यसको चाहिँ यसरी एउटा छुट्याउन सक्यो। अनि यो लक्षण भएको मान्छेहरू छ भने त्यसलाई सेपरेट एउटा क्लिनिक चाहिँ बनाइदिनु पर्यो। हस्पिटलहरूले अथवा नर्सिङ होमहरूले अथवा जति स्वास्थ्य संस्थाहरू छ त्यसले सेपरेट क्लिनिक बनायो। त्यो सेपरेट क्लिनिकमा जो एटेन्डेन्ट हुन्छ, आइदर डाक्टर होस् या नर्स होस् या प्यारामेडिक्स होस् या सफाइका कर्मचारी होस्, त्यसलाई जुन हामी पिपिई भन्छौँ, personal protective equipment. Personal protective equipment भनेको के भयो, उसलाई एउटा ठुलो गाउन जस्तो हुन्छ जसमा कहीँबाट बाहिर चाहिँ छिर्न नसक्ने, ग्लोभ्स भयो, गगल्स भयो, गमबुट भयो, अनि गमबुट भयो, यति चिजहरू सबै
प्रादेशिक अस्पतालमा कतिवटा आइसकेको छ त्यस्तो?
एकदम धेरै राम्रो कुरा हो। अहिलेसम्म प्रादेशिक अस्पतालमा सधैँ मिटिङ हुन्छ, तर अहिलेसम्म एउटा पनि छैन। त्यही कुरा हामीले आज मिटिङमा राख्यौँ एज अ एसोसिएसनको मतलबले। यो तपाईँहरू दिनुहुन्छ भने मात्रै डाक्टरलाई भन्नुहोस् बिरामी हेर्नलाई, यो दिन सक्नुहुन्न भने प्लिज डाक्टरहरूलाई अथवा कसैलाई, न त त्यही डाक्टर चारैतिर
फैलाइदिन्छ, आफू त हुन्छ हुन्छ, अरूलाई पनि
सारिदिन्छ। सो हाम्रो अहिले अब म यहीँ यहाँहरूकै त्यसबाट यो भन्छु, हाम्रो प्रदेशको र प्रदेशको
यो डाक्टर एउटा कुरा कसैलाई आक्षेप नलागिकन, सङ्घ होस्, प्रदेश होस् अथवा स्थानीय निकाय होस्, यो मूल दायित्व भन्छ यस्तोको व्यवस्था जुन भन्नुभयो, त्यो पोसाकको अथवा एप्रोन जे भनौँ, तलदेखि माथिसम्म ढाकिएको जुन पहिरन हुन्छ हाम्रो, त्यसको व्यवस्था सङ्घीय सरकारले गर्नुपर्ने हो र त्यसपछि चाहिँ प्रदेश र प्रदेश हुँदै तपाईँको सम्भाग अथवा जुन डाक्टर हुन्छ त्यहाँसम्म आउने। अनि चुक किन भइरहेछ र ढिलो किन भइरहेछ कि हामी नेपालमा यस्तो छँदै छैन कि अथवा पठाउन ढिलाइ भइरहेछ, के छ? के रिपोर्ट दिनुभएको छ? मेडिकल काउन्सिलसँग के रिपोर्ट दिनुभएको छ?
यहाँले एकदम राम्रो कुरा गर्नुभयो। हाम्रो अब यो त हुन पनि त अब चाइनामा आएकोदेखि डिसेम्बरदेखि आएको हो, 3 महिना हुन लाग्यो र हामीले अब हाम्रो चाइनामा त अबबाट डाइरेक्ट धेरै मान्छे यहाँ चाइना जान्छ, चाइनासित सम्पर्क छ, तर हामी प्रिपेयर्डनेस भएनौँ अहिलेसम्म।
अहिले त बन्द भइसकेको छ टोटल।
अब त्यही त, तापनि पाउन त पाइरहेछ भने यो अवस्थामा, यो महामारीको अवस्थामा जहाँबाट पाउँछ त्यहाँबाट ल्याउनु पर्ने दायित्व त सरकारकै हो।
जस्तै एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय विमानहरू अहिले उडान स्थगित गरिसकेको छ, नेपाल सरकारले प्रधानमन्त्रीजीको सम्बोधन गरेर स्थगित गरिसकेको छ र भारतबाट ढुवानी जारी राख्ने भनेर भन्दैछ। र अर्को यसैसँग गाँसिएको प्रसङ्ग के छ भन्दाखेरि यदि हामीले मगाउन सक्यो भने नेपाल मेडिकल काउन्सिलले सरकारलाई अनुरोध गरेर हुन्छ कि अथवा कसरी हुन्छ, र साथै नेपाल सरकारले पनि ल्याउन चाह्यो भने त सरकारको हात त लामो हुन्छ नि, गरिहाल्छ नि त।
त्यही कुरा भन्दैछु, त्यो गर्नुपर्ने हो। र इभेन हाम्रो मानौँ न हामीले अहिलेसम्म यहाँ सिधै आइसोलेसन जस्तो भनेका छौँ, तर कुनै डेफिनेट ठाउँ छैन। मेडिकल कलेजलाई भन्छ कि त्यहाँ हामीले राखेको छौँ, उसलाई सोध्यो भने हामी के प्रिपेयर्ड छैनौँ। यहाँ हामीले पनि आइसोलेसन राखेको छौँ, तर आइसोलेसन गर्ने के त त्यो किसिमले
यो अस्पतालमा त उपचार हुन सक्दैन नि, यो त जेनरल अस्पताल हो, यो सबै बिरामीको लागि हो। र यहाँनिर तपाईँ कोभिड-19 को उपचार गर्यो भने अझ महामारीको अन्य बिरामीहरू पनि सार्न सक्ने अवस्थाहरू आउँछ। त्यसका लागि अहिलेको जुन वर्ल्ड वाइड जुन प्र्याक्टिस छ, एउटा छुट्टै त्यस्ता किसिमका होटल होस्, धर्मशाला होस् अथवा अन्यलाई हामी कहाँ प्रिपेयर गर्छौँ, तर त्यसमा फेरि आइसियु, भेन्टिलेटर जस्ता सामग्रीहरू पनि या त अस्पतालबाट उठाएर लग्ने हो अथवा कहीँ बाहिरबाट मगाउने, त्यो गर्नु पर्यो। त्यसको लागि किन गरिरहेको छ? प्रदेश सरकारको पनि केही न केही दायित्व हो नि
एकदम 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 राम्रो कुरा गर्नुभयो। मलाई जस्तो लाग्छ अब हस्पिटल त एउटा ट्रिटमेन्ट सेन्टर हो, यसले यसको लागि हाम्रो यहाँ सामाजिक विकास मन्त्रालय छ र आपूर्ति व्यवस्थापन पनि युनिट छ र प्रादेशिक ल्याब पनि छ। तर यो तीन ठाउँमा हुनुपर्ने थियो यो काजहरू जति तपाईँले भन्नुभयो, यो तीन ठाउँको समन्वय भएर हुनुपर्थ्यो। जस्तो टेस्टको कुरा प्रादेशिक ल्याबले गर्नु पर्थ्यो, व्यवस्थापनको कुरा आपूर्ति विभागले गर्नु पर्थ्यो र यो सबैको संयोजन यहाँको प्रदेश मन्त्रालयले केन्द्रीय सङ्घको मन्त्रालयसित, स्वास्थ्य मन्त्रालयसित समन्वय गरेर गर्नु पर्थ्यो। तर त्यो अहिलेसम्म भइरहेको छैन। खालि मिटिङको कुरा गर्छ तर भइरहेको छैन। तर यहाँलाई त्यो लाग्यो र मैले यहीँको नागरिक भएको र एउटा डाक्टरको नाताले र एउटा सामाजिक संस्थामा इन्भल्भ भएको नाताले म यहाँको माध्यमबाट के भन्न चाहन्छु भने अहिले पनि लेट भएको छैन। यो चिजहरू जस्तो यहाँले भन्नुभयो आइसोलेसन, अब सरकारले एउटा जारी गरेको छ हस्पिटलभित्रै आइसोलेसन राख्ने। अब त्यसो हस्पिटलभित्र आइसोलेसन राख्नलाई हामी कसरी सक्छौँ? त्यहाँ मान्छे त्यहीँबाट निस्किहाल्छ, त्यो अरूलाई सारिहाल्छ, त्यो फोमाइट थियो कति बेर कि त त्यस्तो निगरानी जस्तो एकदम कस्टडी जस्तो राख्नु पर्यो कि त्यो मान्छेलाई निस्कन नदिने, त्यस्तो गर्नु पर्यो।
छुट्टै एउटा त्यस्ता बिल्डिङ अलिक टाढा हुनु पर्यो, त्यो पनि
त्यसको लागि म आजै बिहान यस्तो अब हामीलाई अब यहाँ अहिलेसम्म यतिको मिटिङमा हामीलाई एज अ एसोसिएसनको नाताले कहीँ बोलाएको पनि छैन। तर म यहाँले आउनुभयो, म सिम्पल र धेरै चिज गर्न सकिन्छ। म जस्तो भन्छु जनस्वास्थ्यको बिल्डिङ जुन हाम्रो पुरानो जनस्वास्थ्यको बिल्डिङ थियो त्यो खाली छ, त्यही अफिसहरू छ मात्रै। 2 दिनमा खाली गरेर त्यहाँ एउटा अक्सिजनको पाइपलाइन, दुईटा भेन्टिलेटर किनेर राखिदियो भने हामी दुइटै चिज आइसोलेसन पनि गर्न सक्थ्यौँ र त्यस्तो बिरामी कोही भेन्टिलेटरमा राख्नुपर्ने पनि त्यहाँ र हामी हस्पिटल पनि सुचारू रूपले चलाउन सक्थ्यौँ र त्यही एउटा फिभर क्लिनिक यहाँको डाक्टरले, हामी डाक्टरको तर्फबाट म यहाँलाई
इभन कलेज छ, नर्सिङ क्याम्पस छ त्यही नजिक,
सो यहाँको माध्यमबाट म के आश्वस्त गराउन सक्छु, डाक्टर, नर्स, प्यारामेडिक काम गर्नलाई कसैले पछि पर्दैन, तर उसलाई प्रोटेक्सन जुन पिपिई को कुरा हामीले गरिरहेछौँ त्यो चाहिँ सरकारको दायित्व हो।
एउटा तपाईँहरू आफ्नो तर्फबाट कतिको पहल गर्नुपर्छ? एउटा त भयो त्यहाँ गरेन, तर as a medical association, Nepal medical एसोसिएसनको तपाईँ जनकपुर शाखाको अध्यक्ष हुनुहुन्छ, एज अ त्यो एज अ यहाँको स्वास्थ्यकर्मी प्रादेशिक अस्पतालको डाक्टरको हैसियतले कतिपटक अनुरोध गर्नुभएको छ?
हामीले धेरै पटक हरेक मिटिङमा र आज पनि मिटिङ बसेको थियो र मैले त्यो कुरा मेयर साहबलाई पनि भने, मेयर साहबले टाइम पनि दिनुभएको छ हामीलाई भेट्न। मैले भने अब यो जुन स्वास्थ्य मन्त्रालय जुन लेख्यो त्यही आइसोलेसन गर्यो भने झन् हामी, मलाई जस्तो लाग्छ, मैले फिल र जुन किसिमले यो हस्पिटलभित्रै आइसोलेसन राख्यो भने त्यसले हामी रोक्न सक्दैनौँ, त्यस्तो बिमारीको मुभमेन्टलाई रोक्न सक्दैनौँ, किनभने त्यो किसिमको कि त सुरक्षा व्यवस्था मिलाइदिनु पर्यो।
सजिलो हुन्छ।
त्यो छैन भने अलि टाढा छ हाम्रो जनस्वास्थ्यको अफिस, हस्पिटल प्रिमिसेसमै छ तर अर्को साइडमा छ, त्यहाँ गरिदिनु भयो भने त्यहाँ मजाले हामी 30-40 जना बेड पनि अटाउन सक्छौँ, एउटा कोठामा भेन्टिलेटरको व्यवस्था गरिदिन्छौँ र हामी यो किसिमले म्यानेजमेन्ट गर्ने। सो यहाँले पनि एज अ पत्रकारको नाताले र यहाँहरूको बोली हामीभन्दा अलि बढी सुन्छ, म त्यो भन्छु त्यो कम्तीमा प्रदेश सरकारसित पैसा पनि दिएको छ अहिले र तुरन्त हामीले जति सक्छौँ आज बिहानमा त्यो जनस्वास्थ्यको अफिस खाली गरेर त्यहाँ हामी चाहिँ आइसोलेसनको बनाऊ र त्यही फिभर क्लिनिक बनाऊ र अरू मान्छेलाई सर्नबाट हामी बचाऊ भन्ने
धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो डाक्टर रामनरेश पण्डितजीले। उहाँले भन्नुभयो अहिले जनस्वास्थ्यको जुन कार्यालय छ त्यस कार्यालयमा धेरै कम प्रेसर छ र त्यसलाई जुन अहिले तत्काल केही अफिसर्सहरू छ त्यसलाई सिफ्ट गरेर अन्यत्र राखेर केही समयको लागि त्यसलाई गर्न सक्छ। एउटा महत्त्वपूर्ण कुरा यसो के हुन्छ भन्दाखेरि महामारीको अवस्था सङ्कटकालीन जस्तै अवस्था हुन्छ र यसमा विशेष अधिकारहरूको प्रयोग हुन्छ। यहाँको स्थानीय प्रशासन, स्थानीय सरकार र प्रदेश सरकार तिनैवटै निकायले चाह्यो भने 2 दिनमै, उहाँले भन्नु वास्तवमा किन 2 दिनमा किन गर्न सकिन्छ भन्दाखेरि 72 घन्टामा जब आइसोलेसन वार्ड चितवन भरतपुरमा खडा हुन सक्छ भने यहाँ हामीले खाली गराउन मात्रै छ र त्यो हामीले गर्न सक्छौँ। र यस नजिकै अस्पताल भएको हुनाले आइसियुको व्यवस्था, भेन्टिलेटरको जुन इमर्जेन्सी छ त्यसको पनि तत्काल व्यवस्था हुन सक्ने सम्भावना पनि उहाँले इङ्गित गर्नुभयो। डाक्टर साहब, यस्तो महत्त्वपूर्ण कुराहरू गर्दै अब एउटा सामान्य एज अ तपाईँको क्लिनिक पनि छ, प्र्याक्टिस पनि गर्नुहुन्छ र नर्सिङ होम पनि छ, एउटा जेनरल कुरा के देखिएन कि जस्तै अब तपाईँको मेडिकल प्रादेशिक अस्पताल होस् अथवा अन्य कुनै निजी अस्पतालहरू होस् अथवा क्लिनिकहरू होस्, ती ठाउँहरूमा सेनिटाइजरको व्यवस्था अथवा साबुन पानीले हात धुने व्यवस्था बिरामीहरूको लागि जो तपाईँ कहाँ आउँछ कम्तीमा त्यतिसम्म पनि गरेको देखिएन। र कति ठाउँमा त यस्तो पनि देखियो कि डाक्टरहरू समेतले के भन्छ भन्दाखेरि मतलब जति पटक बिरामी देख्यो त्यति पटक सेनिटाइजर लाउने अथवा त्यस्ता किसिमको त्यति पटक नभए पनि दुई चारवटा पछि लगाउने त्यो पनि देखिएन। यो मैले कसैलाई आक्षेप लगाउनको लागि भनेको होइन, एज अ प्र्याक्टिस जुन देखियो। तर हामी अहिले सतर्क हुने बेला भइसकेको छ, तपाईँले भन्नु धेरै ढिलो भइसकेको छैन। त्यो सतर्क हुने बेलामा के सन्देश के दिन चाहनुहुन्छ र तपाईँहरूको जुन व्यवस्थापन छ अस्पतालहरूको त्यसमा पेसेन्टहरू जुन उपचार गर्न आउँछ तिनीहरूको पनि खास गरिकन जुन सम्भावित जुन हामीले कुरा गर्दैछौँ कोभिड-19को जुन सामान्य लक्षणहरू रुगा खोकी होस्, ज्वरो होस्, हाच्छिउँ गर्ने प्रवृत्तिहरू होस्, त्यस्ताहरूलाई बाहिरै राख्ने, डाक्टरसँग पर्मिसन लिएर मात्रै त्यसलाई पठाउने अथवा त्यसलाई कहाँ लगाउनुपर्छ, त्यसको उपचार यो अस्पतालमा हुन्छ कि आइसोलेसन डिपार्टमेन्टमा हुन्छ, कहाँनिर हुन्छ, ती कुराहरूको सामान्य स्क्रिनिङ जसलाई हामी भन्छौँ त्यसको बारेमा के भन्नुहुन्छ र कसरी गर्न सकिन्छ?
एकदम धेरै राम्रो कुरा गर्नुभयो र यसको लागि सिडिओ अफिसबाट पनि जम्मै प्राइभेट इन्स्टिट्युसनलाई जनस्वास्थ्यको थ्रु खबर गरेको थियो र त्यसमा कम्तीमा जस्तो यहाँले भन्नुभयो नि साबुन पानीले हात धुने, त्यो मलाई लाग्छ कि अब मेरो हस्पिटलमा त छ त मैले सबैको ग्यारेन्टी भन्न सकिनँ, तर त्यो मिटिङ चाहिँ भएको थियो र त्यस किसिमले हामीले राखिदिएका छौँ। र अर्को हामीले जति स्टाफहरू छ त्यसलाई मास्क प्रयोग गरेर गरेका छौँ र तिनीहरूलाई लुज ग्लोभ्स जुन छ त्यो युज गर्नलाई र त्यो सबै सामानहरू प्रत्येक दिनमा 3 चोटि कम्तीमा सबै त्यो उसको बेड र त्यो काउन्टर, नर्सिङ काउन्टर हो।
स्पिरिटले सफा गर्ने
स्पिरिट कति हुनु पर्यो भने 70% माथिभन्दा अल्कोहलको मात्रा भएको जुनसुकै चिज पनि एज अ सेनिटाइजरको रूपमा युज गर्न सकिन्छ। अल्कोहलको मात्रा मोर देन 70% हुनु
त्यो अरू क्लिनिकहरूमा पनि गर्नु, क्लिनिक चलाउँछ
सबै ठाउँमा क्लिनिक चलाउँछ भने त्यो, किनभने हामीलाई थाहा छैन नि को मान्छे, मैले अगाडि नै भने जस्तो एसिम्टोमेटिक हुन सक्छ, मलाई अहिले केही भएको छैन, तर यसको मतलब यो छैन कि म खालि एउटा चिज हेर्नु पर्यो, ट्राभलको हिस्ट्री कोही मान्छे छ भने त्यसलाई एकदम सस्पेक्ट गर्नु पर्यो। ट्राभलको
कहाँबाट आउनुभएको छ, कहिले आउनुभयो?
त्यो हामीले एउटा सोध्नै पर्ने हुन्छ। क्लिनिकमा आएपछि केही उसको ट्राभलको हिस्ट्री छ, चाहे उसको घरमा कोही मान्छेको ट्राभलको हिस्ट्री छ भने त्यो कुरा सोध्नुपर्छ र त्यस्तो मान्छेलाई हामीले बढी बुझाइदिनुपर्छ। दोस्रो कुरा, सबभन्दा प्रमुख कुरा भयो कि हात धुने। हामी घरमा अहिले अब यो त हामी हात धुने बानी कहिलेदेखि नेपालमा
सनातन धर्मको परम्परा
हो। सो हामी जति एटलिस्ट साबुन पानीले हात धोइदियो भने त्यहाँ भएको भाइरस चाहिँ त्यो भएर जान्छ र त्यसले धेरै चिज घरमा पनि सबैलाई हामीले यो भनौँ कि कहीँ बाहिरबाट आउँदा घरमा प्रवेश गर्दाखेरि हात धुनु पर्यो र घरको सबै मान्छेलाई अहिलेको अवस्थामा कम्तीमा कुरा गर्दाखेरि 1 मिटरको दूरी बनाएर।
एउटा महत्त्वपूर्ण कुरा अहिले जुन आउँदैछ, हाम्रो घर परिवारमा पनि जति सकिन्छ त्यति दूरी मेन्टेन गर्दै कम्तीमा 3 फिटको दूरी जो छ त्यो मेन्टेन गरेर हामी साथीभाइसँग बस्दाखेरि, जस्तै अहिले हामी पनि 3 फिटको दूरीमा बसेर कुराकानी गरेर त्यति कम्तीमा मेन्टेन
र सकभर इम्पोर्टेन्ट काम छ भने मात्रै घरबाट बाहिर निस्किने। न त अहिले कस्तो छ भने चेन ब्रेक भइसकेपछि जुनसुकै डिजिज।
चेन ब्रेकको जुन कुरा गर्नुभयो, एउटा तपाईँले आज कुरा गर्नुभयो, मेडिकल काउन्सिलको पनि कुरा गर्नुभयो र विभिन्न गाइडलाइनको कुरा गर्नुभयो। त्यो चेन ब्रेक गरेको केही आवर्स चाहिन्छ कम्युनिटीमा नफैलोस्, खास गरेर जुन मान्छेले बोकेको छ त्यसको सार्न सक्ने क्षमता केही आवर्ससम्म मात्रै हुन्छ र त्यसको लागि नै यसले विभिन्न देशहरूमा कर्फ्यूको कहीँ 3 दिनको, कहीँ 1 दिनको, कहीँ 7 दिनको कर्फ्यूका व्यवस्थाहरू भइसकेको लागू गर्ने अवस्था पनि प्र्याक्टिसमा आइरहेछ र हाम्रो नेपालमा पनि यस्ता पर्व आइसकेको होला भन्ने तपाईँले शङ्का गर्दै हुनुहुन्छ। त नेपालमा पनि त्यस्तो चेन ब्रेक गर्ने अभ्यास त गर्नु पर्यो नि।
एकदम सही भन्नु। म यहाँलाई अलिकति डिजिजको बारेमा भन्छु। कस्तो हुन्छ भने हामीले स्टेज जस्तो भन्छौँ, जस्तो स्टेज 1 भनौँ। स्टेज 1 भनेको कस्तो भयो, म बाहिरबाट ट्राभलको हिस्ट्री छ, म आएँ, म इन्फेक्टेड थिएँ, सो स्टेज 1 त्यही रोकिदिनु भयो भने त बन्द।
त्यहाँबाट
स्टेज 2 कस्तो भयो, म त्यहाँबाट आएँ तर मैले त्यो आइसोलेसनमा बसिनँ भने म आफ्नो घरको मान्छेलाई सारेँ,
घरको मान्छेलाई
घरको मान्छेलाई सारेँ भने त्यति बेलासम्म पनि त्यो स्टेज 2 भयो, लिमिटेड भयो, घरभित्रै भयो। अब त्यो मान्छे कम्युनिटीमा घुम्यो भने then stage 3, त्यसपछि त्यो कम्युनिटीमा भएपछि त हामी रोक्नै सक्दैनौँ। सो यसलाई हामी चेन भन्छौँ। स्टेज 1 बुझ्नुभयो, एकजना मान्छे छ, त्यसैलाई हामी क्वारेन्टाइन गरिदियौँ भने हामी स्टेज 2 मै जाँदैनौँ भने घर परिवारलाई सारेनौँ, घर परिवारलाई सारेनौँ भने त्यसपछि कम्युनिटीलाई सारेनौँ भने यो प्रिन्सिपलमा हामीले कोभिडको लागि काम गर्नु पर्यो। भने यो प्रिन्सिपल हामीले तोडिदियौँ भने हामी योदेखि डराउनु पर्ने अवस्था छैन। तर यो प्रिन्सिपलमा जबसम्म हामी काम गर्दैनौँ त्यसपछि हाम्रो यदि भयो, अहिले देखिएन, संजोग जानकी माताको कृपाले होइन, हामीहरू नआओस् हामी त्यो चाहन्छौँ। तर जो मान्छे हामी जहाँ छौँ त्यहीँबाट यसको बारेमा सचेतता, अहिले सचेतता नै हो, गरिसकेपछि हाम्रो गरिब मुलुक छ, जस्तो हामीले अगाडिदेखि नै कुरा गऱ्यौँ, हामीसँग केही इक्विपमेन्ट छैन भने हाम्रो मोर्टालिटी उनीहरूकोमा हेर्दाखेरि मोर्टालिटी कम छ, तर हाम्रो मोर्टालिटी भएपछि
हाम्रो आत्मविश्वास बढ्छ। र एउटा वास्तवमा यो के हुन्छ भन्दा अहिले हामी जति पनि कार्यक्रम गर्दैछौँ, कुराकानी गर्दैछौँ, तिनीहरूको मुख्य उद्देश्य के हो भन्दाखेरि हामी सचेत हौँ, जो जुन व्यवसायसँग सम्बन्धित छ त्यसले त्यही व्यवसायका मान्छेहरू र मासलाई पनि कसरी सचेत गराउन सक्छ त्यसका लागि हाम्रो यो प्रयास छ र यो कुनै धेरै डर त्रास फैलाउने उद्देश्य छैन। त्यसैले हामी विश्वासका साथ भन्नुपर्छ कि हामी कोभिड-19 जुन महामारी छ त्यसको विरुद्ध हामीको जित हुन्छ, यो मानव समुदायको जित हुन्छ। तपाईँलाई कति विश्वास छ हामी नेपालीहरू जित्छौँ यसमा?
एकदम हामी जित्छौँ। एउटा कुरा कस्तो भने हामी धेरै महामारीहरू हाम्रो देशमा आए, नभएको होइन। हामीले हेर्यौँ एड्सकै बारेमा हामी कति त्रसित थियौँ, मलेरिया हामीलाई कस्तो हैरान गरेको थियो, कालाजार कस्तो हैरान गरेको थियो, टिबी सबभन्दा म यसलाई यसरी तुलना गर्छौँ, हाम्रोमा टिबी नभएको मान्छे नै छैन भने हामीले ठान्थ्यौँ, तर हाम्रो कति छ केस रिपोर्टेड कम छ भनेपछि हाम्रो इम्युनिटी कहीँ न कहीँ त्यो विरुद्धमा छ। तर इम्युनिटी हामीलाई छँदैछ भने हामी लापरवाही गर्न मिल्दैन। सो हामी जो जहाँबाट छौँ एउटै उद्देश्य चेन ब्रेक गरौँ। चेन ब्रेक गरेपछि लोड कम हुन्छ, सबैले सहयोग गर्नु पर्यो। त्यो सबै जतिजना सुनिराख्नु भएको छ, यदि कसैको घरमा कोही मान्छे बाहिरबाट आउँछ त्यसलाई भेट्ने होइन, त्यसलाई एउटा कोठामा सकुचन गरेर राख्नु पर्यो 14 दिनसम्म। त्यो मान्छेसित सकभर कम हेलमेल गर्ने र त्यसलाई बुझाउने यो के हो, तिमीले सारेपछि बाबु सबैलाई सर्छ, त्यसकारण तिमीले रोकिदिनु पर्यो भने अटोमेटिक हामी जति कुरा गरिरहेको छौँ सामान पनि कति किनेर राख्ने, त्यो अटोमेटिक कतिजना केस हुन्छ भने त्यो कसैलाई थाहा छैन। हामी यदि फर्स्टै ढोकामा, मूल ढोकामा यसलाई रोक्न सक्यौँ भने हामीलाई त्यस्तो अप्ठ्यारो पर्दैन। तर हामी लापरवाही किसिमले ए हुँदैन त, कसैले भन्ला म यङ एजको छु भने हुँदैन। यो रोग कसैलाई छोडेको छैन, कसैलाई जसलाई पनि हुन सक्छ। खालि यो देखिया छ, मैले अगाडि नै भने 80% सेल्फ लिमिटिङ हुन्छ। त्यो जुन मोर्टालिटी हुने हो त्यो चाहिँ ओल्ड एजेसमा चाहिँ हुन्छ। सो हामी यो गरौँ, बुढाबुढीलाई घरबाट निस्कन नदेऊ। जो मान्छे यङ मान्छे हामी अहिले बाहिरबाट आउँछौँ, किनभने सबै देशहरूमा बिदा दिदियो, त्यस कारण त्यो मान्छे जो जहाँ काम गरिरहेको थियो त्यो आउँछ र जुन देशमा बढी भएको छ त्यो ठाउँबाट आउने मान्छेलाई स्पेसली त्यसलाई क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा राख्ने। जो जहाँबाट छौँ त्यहीँबाट त्यो भन्यौँ भने हामी गाउँ समाजलाई यसबाट बचाउन सक्छौँ। र अब जहाँसम्म रह्यो हस्पिटलको कुरा, हामी छिटो नै आज यति प्रेसर दिएको छौँ कि फिभर क्लिनिक छुट्टै चलाऊ, किनभने जेनरल क्लिनिक जस्तो नचलाऊ। त्यसले पनि फिभर क्लिनिकको मान्छेलाई हामी सबै सामान देऊ, पिपिईको व्यवस्था गरौँ र फिभर क्लिनिक र सकभर म यहाँको यो टेलिभिजनको मार्फत म के भन्न चाहन्छु भने सामान्य रोगको लागि, जस्तो अगाडि नै हामीले यसको लक्षण भन्यौँ, थोरै रुघाखोकी छ भने त्यसको लागि एटलिस्ट के भन्छ भने त्यो डिजिज तुरन्तै बढ्दैन। पहिला त मैले एउटा भने 14 दिन उसको त्यो हुन्छ क्वारेन्टाइन भनौँ न, मतलब इन्क्युबेसन पिरियड, त्यो पिरियडमा उसलाई रोग लाग्ने हो र त्यसमा मैले भने 80% सरिहाल्छ, तर 80%लाई कन्ट्रोल भइहाल्छ भने त्यो बिचमा त्यो त्यहीँ रह्यो। र सिधै अलिकता कसैलाई ज्वरो आयो त्यसैमा आफैलाई ठान्ने मलाई कोरोना भयो भने आत्तिनु पर्ने भने उसले एटलिस्ट उसलाई ज्वरो छ भने सिटामोल खाने, म यहीँबाट भन्छु, त्यो डाक्टर कहाँ जानु पर्दैन, सिटामोल खाने 3-4 दिनसम्म हेर्नु होला, तपाईँको ज्वरो ठिक भइहालेछ भने डाक्टर कहाँ जानु पर्दैन। 3-4 दिनसम्म पनि सिटामोल खाएर तपाईँको ज्वरो ठिक भएन, ज्वरो बढेको छ, सास फेर्नलाई अप्ठ्यारो भएको छ, खोकी निको भएको छैन भने मात्रै डाक्टर कहाँ आउनु होला, नत्र डाक्टरकोमा पनि लोड गरेर डाक्टर पनि
एउटा यो लोडको कुरा गर्दाखेरि एउटा कुरा गर्दा गर्दै एउटा त भन्नुभयो तपाईँले सिटामोल खाएर वाच गर्ने भएन र अरू जुन विभिन्न गार्डहरू हुन्छ काटेर निको पार्ने जुन जेनरल हुन्छ त्यो प्रयासहरू गर्ने। यो सँगसँगै अहिले के भन्दैछ भन्दाखेरि हामी जुन खास गरेर गरिकन उपचारको क्रममा कि इमर्जेन्सी पेसेन्ट जुन छ त्यो मात्रै उपचार गराउने, सामान्य जुन रोगीहरू छ, सामान्य ओपिडीका पार्टहरू छ, त्यसले कति टार्न सक्नुहुन्छ? तपाईँको यदि सिभियर केस छ भने त उपचार गराउनै पर्यो, नभए सिभियर छैन भने केही दिन बस्नुहोस्, यो समस्या समाधान होस्, त्यसपछि पनि उपचार गराउन छँदैछ हामी सबैजना भन्छ। त्यो पनि एउटा मेसेज आउँछ।
एकदम धेरै राम्रो
तपाईँको होइन। अब गाइनोको छ, अब इमर्जेन्सी छ भने त हामीले जच्चा बच्चाको गर्नु पर्यो, अपरेसन गर्नु पर्यो मान्छे।
एकदम धेरै राम्रो कुरा गर्नुभयो। त्यही जुन हामीले अगाडि पनि कुरा गऱ्यौँ, यो कस्तो डायबिटिजमा, हाइपरटेन्सनमा र दीर्घ रोगीहरू भएकोमा हुने सम्भावना हुन्छ। त्यस्ता मान्छेहरू जो हुनुहुन्छ अहिले एकदम समस्या पर्यो भने मात्रै डाक्टर कहाँ जानु होला, नत्र जे दबाई तपाईँ खाइराख्नु भएको छ त्यही कन्टिन्यू गर्नु। यो पिरियड, यो एकदम महामारीको पिरियडमा त्यो चाहिँ डाक्टर कहाँ नआउँदा हुन्छ। सामान्य अब कसैलाई मानौँ न हर्निया, हाइड्रोसिल होइन, सामान्य खुट्टा दुखाए, जिउ दुखाए, त्यस्तो छ भने त्यसको लागि डाक्टर कहाँ गइराख्नु, यो अनलेस इमर्जेन्सी। र अर्को कुरा जस्तो भने सामान्य रुगाखोकीकोमा पनि मैले यहाँलाई भने 3 दिनसम्म वाच गर्नुहोस् घरमा, भएन। र जसको हिस्ट्री मैले अगाडि पनि भने ट्राभल हिस्ट्री एउटा चाहिँ सबले सोच्नुपर्छ, ट्राभल हिस्ट्री छ त्यस्तो कन्ट्रीबाट जुन कन्ट्रीमा धेरै केस देखिरहेछ त्यो मान्छेहरू चाहिँ डराउनु चाहिँ पर्छ।
एउटा महत्त्वपूर्ण कुरा जाँदा जाँदै भनौँ, यो कुनै पनि व्यवसायभन्दा पहिले हाम्रो जीवन महत्त्वपूर्ण हो। हामी बाँचौँ र अरूलाई पनि बचाउँ जुन हाम्रो भाव छ, यो हाम्रो संस्कृतिले पनि भन्छ। हाम्रो संस्कृतिको धेरै कुराहरू जस्तै हामी नमस्कारको परम्परामा पनि आइसकेका छौँ, हात मिलाउने परम्पराबाट। र त्यस्ता संस्कार र हाम्रो जुन भावनात्मक सम्बन्धहरूको कुरा छ त्योलाई पनि हामीले पालन गरौँ, नैतिक कुराहरू हामी पालन गरौँ। र डाक्टर साहब, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद राजेशजी। यहाँले आफ्नो टेलिभिजनको माध्यमबाट जुन कोरोनाको बारेमा त्यो सचेतताको कुरा मेन त्यही हो, यसको प्रमुख उद्देश्य। र त्यो सबैजना जतिजनाले टेलिभिजन सुन्नुहुन्छ त्यो सबैले आफ्नो तर्फबाट यो रोगको अभियानमा, यो रोगबाट बच्ने अभियानमा लाग्नुहुनेछ भन्ने आशा राख्दै म डाक्टरहरूको चिकित्सक सङ्घको तर्फबाट सकभर यो रोग नलागोस् भन्ने यहाँहरूकै हातमा छ। रोग लागिसकेपछि हामी चिकित्सकहरू यहाँको उपचार गर्नलाई सबैजना तल्लीन छौँ त्यसको लागि। तर यसको उपचारमा यहाँहरूलाई मैले अगाडि पनि भने एकचोटि सिभियर डिजिज भइसकेपछि मोर्टालिटी धेरै हुन्छ, हाम्रो साधन स्रोत कम छ, यसकारण रोगै लाग्न नदिन सबैजनाले उपाय गर्नुहोला भन्ने आशा राख्दै यहाँहरूको टेलिभिजनलाई धन्यवाद दिँदै म नमस्कार।
नमस्कार।
करिश्मा, आप पानी कौन सा पीती हैं?
अपने आरओ प्यूरीफायर का।
क्या आप जानती हैं कि आरओ पानी को तो साफ करता है, लेकिन उसके इंपॉर्टेंट मिनरल्स को भी खत्म कर देता है?
तो फिर?
आपको डॉक्टर की नहीं, नए ब्लू माउंट अल्कलाइन आरओ की जरूरत है। इसका अनोखा अल्कलाइन फिल्टर पानी में इंपॉर्टेंट मिनरल्स भी ऐड करता है। ये पानी के पीएच लेवल्स को बढ़ाता है और ऑक्सीडेशन क्षमता को कम करता है।
ये तो वाकई कमाल का है।
और हाँ, बढ़ते बच्चों की इम्यूनिटी को भी बढ़ाता है ये। इसलिए young man, don't worry, okay?
इसका अनोखा कंप्यूटराइज्ड डिस्प्ले आपको बताए कि फिल्टर को कब बदलना है। ये पानी के पीएच लेवल को बढ़ाए और आपके पूरे परिवार को दे एक स्ट्रॉन्ग इम्यूनिटी सिस्टम।
तो आप भी मेरी सलाह मानिए और घर ले आइए Blue Mount Alkaline RO water purifier, क्योंकि अच्छी सेहत सबसे जरूरी है। सबसे प्योर, सबसे healthy.
Blue Mount, Kent Water, Aquaguard, Livpure, Pizone water purifier के संपूर्ण प्रोडक्ट उपलब्ध है।
साथे किचन में प्रयोग होइवाला सम्पूर्ण भाँडा बर्तन, राइस कुकर, प्लास्टिक मेटेरियल्स आदि उपलब्ध अछि।
डोमेस्टिक प्लांट के साथ ही ऑफिस, ऑर्गेनाइजेशन, स्कूल सबक लेल सेहो प्लांट उपलब्ध अछि।
2550मा 5 इयर सर्भिस, 5500मा 1 इयर फुल सर्भिस, 3500मा 1 year half service, all spare parts in company rate, all water filter, machine servicing and home service.
Virat water enterprises, Bhanuchowk, Janakpur Dham.
Galaxy Secondary Boarding School +2 campus.
Nursery.